Sponsored by Colgate,
न क्याभिटिजको डर, न मायामा सङ्कोच।
Powered by in association with Nepal Telecom,
Colors Mobile, supported by Idea LED TV,
Sangrila Development Bank Limited,
Socheco.com online shopping experiences, hospitality partner Hotel Blue Diamond, Hotel Jalmahal Pokhara, clothing partner Uttam Creation, styling partner
Navayug Hotel Dharan, Swastika Hair and Makeup Studio.
audio partner Tirsana Music.
इमेज लोक कलाकार।
1424 डायल गरी विदेशमा फोन गरौँ, 1424 डायल गरी। दूरसञ्चारको सेवा सस्तो, यसकै प्रयोग बढाउँ, दूरसञ्चारको सेवा सस्तो।
दूरसञ्चारको रिचार्ज कार्ड किन्दैमा मन पर्ने, दूरसञ्चारको रिचार्ज कार्ड। पैसा जति जम्मा हुन्छ देशको विकास गर्ने, पैसा जति जम्मा हुन्छ।
नेटवर्क राम्रो भएकाले टेलिकम अघि छ, नेटवर्क राम्रो भएकाले।
राज्यका सबै जिल्ला देशैमा भरि छ, राज्यका सबै जिल्ला।
ठुला ठुला आयोजना प्याकेज चलेका छन्, ठुला ठुला आयोजना।
कर्णालीका दुर्गम जिल्ला 3G चलेका छन्, कर्णालीका दुर्गम जिल्ला। इमेज लोक कलाकार।
Welcome to Colgate Image Lok Kalakar, sponsored by Colgate,
Welcome to Colgate Image Lok Kalakar, sponsored by Colgate, powered by Colors Mobile.
in association with Nepal Telecom. र बबिना, तमी के छ हालखबर आज?
ठिक छ?
अनि तमी के गर्ने आऊ आज?
के बोलिरा के भनिरा मिलन?
यसलाई भन्छ कि भाषा जान्नु भनेको चाहिँ केही थाहा छैन
अजासु अजासु, अति जान्ने अति सुन्ने।
भने।
सिधै भन न, आज हामी कार्यक्रममा सेती, महाकाली, भेरी, कर्णाली लगायतका सभ्यतामा प्रचलित गीतहरू कार्यक्रममा प्रस्तुत गर्छु भनेर।
अर्थात् आज हामीले देउडा लगायतका लोकगीतहरू आजको राउन्डमा प्रस्तुत गर्नेछौँ।
र अब भने हाम्रो निर्णायकज्यूहरूलाई स्वागत गरौँ। आज पनि हामीसँग हुनुहुन्छ वरिष्ठ लोक गायिका तारा थापा।
र यसै गरी हामीसँग हुनुहुन्छ मौलिक नेपाली लोकगीतका अनुसन्धानकर्ता तथा गायक नवीन खड्का। रमेश सर त हुनुहुन्न यहाँ।
रमेश सर खै? रमेश सर,
रमेश सर,
डाँडामियो खलाल्या चिरिपा दाउरा बाल्पा आगो खैरा मुसलै छ कि गलीबन्दीमा रातो दागो, खैरा मुसलै छ कि गलीबन्दीमा रातो दागो।
वो
यहाँ सबै निकाइ छौँ भेलो चिरिपा दाउरा बाल्पा आगो, त्यहाँ गात कुशलै छ कि गलीबन्दीमा रातो धागो, त्यहाँ गात कुशलै छ कि गलीबन्दीमा रातो धागो। प्यौ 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 प्यौ। हिउँ भक्ति मालिका पड्डो पाटा दाउरा चिरपा आगो, पाटन पुरिँदैन गलीबन्दीमा रातो धागो, पाटन पुरिँदैन गलीबन्दीमा रातो धागो। साई दुरैमा पनि दुरै सिरिपा दाउरा बाल्पा आगो, माया दोहोरिँदैन गलीबन्दीमा रातो धागो, माया दोहोरिँदैन गलीबन्दीमा रातो धागो, माया दोहोरिँदैन गलीबन्दीमा रातो धागो, माया दोहोरिँदैन गलीबन्दीमा रातो धागो।
रमेश सर, तपाईँले त अर्कै रूप धारण गर्नुभएछ आज।
हे बुद्धु, उहाँ रमेश सर होइन के, सेती महाकाली भेरी लगायतका सभ्यतामा प्रचलित गीतका विज्ञ, त्यसै गरी बहुप्रतिभाशाली लोकप्रिय गायक नन्दकृष्ण जोशी हुनुहुन्छ।
वो भनेपछि देउडा सम्राट, तपाईँको उपस्थितिले हामी गौरवान्वित महसुस गरिराखेका छौँ, धेरै खुसी लागेको छ सर।
स्वागत छ। हा पक्कै पनि।
तमुखी कसो छ? निको छ है?
निको निको के भन्नुपर्छ सर?
निका छौ कि तमे?
निका छ, निका छौँ।
निका छौ।
अघि निका छौँ, निका छौँ।
तमे निकी छौ कि बहिना? ओहो, चिटिक्क पडाकी छौ तमे।
धन्यवाद,
ओ भाजाउ, ओ बहिनाउ, तमहरू निका छौ कि? तमे गीत गाउन आया कि यहाँ? सबैभन्दा पहिले म इमेज टेलिभिजन परिवार र सबै संस्कृतिकर्मीहरूलाई, अनुसन्धानकर्ता सबैजनालाई म हार्दिक बधाई दिन चाहन्छु कि सुदूरपश्चिमाञ्चल, मध्यपश्चिमाञ्चलको लुकेको लोक संस्कृति आज यो खुला मैदानमा इमेज टेलिभिजनले ल्याइदिएको हुनाले म बडा खुसी छु, म धेरै उमङ्गित छु।
तपाईँलाई पनि मस्तै मस्तै धन्यवाद छ सर, आइदिनु भयो, आसन ग्रहण गरिदिनुहोस् सर।
धेरै धेरै धन्यवाद सर।
धन्यवाद, धन्यवाद।
र आज हामीले सेती महाकाली भेरी कर्णाली सभ्यतामा प्रचलित लोकगीतहरू प्रस्तुत गर्नेछौँ। अब पालो वाद्यवादनको परिचयको, र आज पनि हामीसँग कोलगेट मुस्कानका साथ हुनुहुन्छ हाम्रो प्यारो दाई ईश्वरी प्रसाद भूषाल मादलमा।
त्यसै गरी हार्मोनियममा हुनुहुन्छ दिपेन्द्र सिटौला दाई
यसै गरी बाँसुरीमा हुनुहुन्छ हाम्रो प्यारो दाई चन्द्र लामा।
र अक्टोप्याडमा हामीलाई साथ दिँदै हुनुहुन्छ वेदनिधि नेपालले।
सारङ्गी रेड्दै हुनुहुन्छ हाम्रो प्यारो दाई हेमन्त कान्छा रसाइली।
मिलन, कार्यक्रम सुरुभन्दा अगाडि होइन, तिमी सधैँ मलाई सरप्राइज सरप्राइज भन्थ्यौ नि, आज मेरो तर्फबाट केही सरप्राइज छ।
तिमीलाई सरप्राइज दिन आउँदैन मलाई जतिको।
एकैछिन न, मसँग साँच्चीकै सरप्राइज छ क्या आज।
चक्लेटको खोल त लिएर आएनौ नि तिमीले।
होइन होइन, त्यस्तो होइन, सबैजनाको लागि एउटा सरप्राइज रहेको छ क्या।
सबैजनाको लागि हेर्ने है, उसको सरप्राइज फिका फिका हुन्छ, यो त्यति आशा त नगरौँ है।
हेरिराखौँ कस्तो फिक्का हुँदो रहेछ हेरौँ है त।
ल त, वो 19 वर्ष, म 19 वर्ष भएँ,
को 19 वर्ष भयो, आज कसको बर्थडे थाहा छ?
तर मेरो 16 वर्ष हो क्या, यो उल्टो भयो।
यहाँ राख्नुहोस्। र आज हाम्रो अञ्जना सारू मगरको बर्थडे रहेको छ।
र अञ्जनालाई एउटा सरप्राइज, उहाँको फुपू र भाइ पनि आउनु भएको छ, उहाँको जन्मदिन रहेको छ आज। सबै साथीहरू लगायत अञ्जनालाई पनि मञ्चमा आइदिन आग्रह गर्दछौँ र अञ्जनालाई जन्मदिनको धेरै धेरै शुभकामना, उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछौँ।
Happy birthday.
कहिले आँसु खुसीको, कहिले दुःखको, यस्तै अब दुःख थेग्ने बेला भएको छ हामीले। र केही नामहरू हामीले बोलाउन चाह्यौँ। गीता सेन्चुरी, अञ्जना सारू मगर,
पूजा हमाल, त्यसै गरी अशोक नेपाली।
उहाँले त भर्खरै जन्मदिन मनाउनु भएको छ, फेरि यसरी खतराको सूचीमा परेर लाइनमा उभिरहँदाखेरि कस्तो महसुस हुने रहेछ।
डर लाग्छ, अरू के भन्छ।
यो क्षण भनेको चाहिँ कस्तो भने प्रतिस्पर्धाको, यतिखेर जन्मदिनको शुभकामना दिइरहँदाखेरि तपाईँको शुभ दिनमा यसरी हामीलाई दुःखको खबर सुनाउन त मन लाग्दैन तपाईँहरू सबैको। तपाईँहरू छनौट हुनेमा गीता सेन्चुरी, अञ्जना सारू मगर, अशोक नेपाली र पूजा हमाल जो कोही पनि हुन सक्नुहुन्छ। त्यसैले मैले तपाईँलाई दुःख साथ भन्नुपर्ने हुन्छ अञ्जनाजी, अशोक नेपाली आजदेखि हामीसँग हुनुहुन्न अर्को चरणमा। अशोकजी, भारी मनले बिदा गर्छौँ।
जिन्दगीको छैन भरोसा, बेलैमा जपौँ हरिनाम। जिन्दगीको छैन भरोसा।
एउटा चौतारीमा एउटा मान्छे उठ्दैन भने अर्को मान्छे बस्न पाउँदैन। अब इमेज च्यानलले खोजेको भनेको लोक कलाकार एउटा हो, आज म गएँ भोलि अर्को जान्छ, यो शाश्वत सत्य हो।
मैले सारे गमको सा नसिकेको मान्छे यहाँसम्म ल्याइदिनु भयो यहाँहरू सबैले।
हिँड्दा हिँड्दै ठेस लागि प्राण जाने हो कि, हिँड्दा हिँड्दै ठेस लागि प्राण जाने हो कि, जिन्दगीको छैन भरोसा बेलैमा जपौँ हरि नाम, जिन्दगीको छैन भरोसा बेलैमा जपौँ हरि नाम।
यसको लागि एमए च्यानल, निर्णायक मण्डल, साङ्गीतिक मण्डलदेखि लिएर तपाईँहरू सबैलाई धन्यवाद दिनुपर्ने हुन्छ।
दुर्भाग्य अझै सकिएको छैन छुटिने क्रम, र तपाईँ पनि अरू केही साथीहरू जस्तै भाग्यमानी हुनुहुन्छ। तपाईँलाई धेरै धेरै बधाई, तपाईँहरूको चरणको निमित्त सुरक्षित हुनुहुन्छ
बधाई छ, बधाई छ अञ्जना।
र तपाईँ प्याराफिट जोइन गर्न सक्नुहुन्छ साथीहरूको निमित्त।
र जन्मदिनको एउटा उपहार जस्तै भयो अञ्जनाको लागि यो। एकजना केन्द्रको कप्तान हुनुहुन्छ, एकजना पूर्वको कप्तान हुनुहुन्छ। दुवैजना कप्तान रहन्छन् या जान्छन्, नतिजा हाम्रो हातमा रहेको छ।
पूजाजी आज त हाँसिदिनुहोस्,
मलाई त कोलगेटको झोला नि दिनुभएको छैन, कसरी जानु?
झोला पाउला नपाउला तर तपाईँको निमित्त दुःखको खबर छ, तपाईँ अर्को चरणमा हामीसँग रहनुहुने छैन। मनभरिको शुभचिन्तन शुभकामना तपाईँलाई, झोलाभन्दा पनि ठुलो एक भकारी जत्तिकै तपाईँको आगामी साङ्गीतिक यात्रा सफल रहोस्। केही भन्नु छ पूजाजी?
हाम्रो त कोही पनि रहेन त अब।
र गीताजी, तपाईँको नतिजा सुनाउनु पर्दा आँसु फेरि पनि झर्नेवाला छ।
आँसु फेरि झर्छ
यो आँसु खुसीको रहनेछ। बधाई छ यहाँलाई, यहाँ अर्को चरणमा पुग्नु भएको छ।
र तपाईँ प्याराफिट जोइन गर्न सक्नुहुन्छ।
दुईजनालाई बिदा गरिसकेका छौँ मिलन हामीले। अझ पनि नतिजा बाँकी नै छ, अझ पनि बिदाई हुन बाँकी नै छ।
तपाईँले नाम लिन चाहे निकेश राई, डोलराज परियार,
त्यसै गरी प्रमिला श्रेष्ठ, विक्रम परियार।
सुबिन गुरुङ र विक्रम परियार,
म साथीहरूको नाम बोलाउँछु, कृपया अगाडि आइदिनुहोला। निकेश राई, त्यसै गरी डोलराज परियार
दुवैजना उत्कृष्ट प्रतिभा निर्णायकको हिसाबबाट,
र निर्णायकको प्यारो पनि है,
प्यारो पनि, प्रस्तुति पनि उत्तिकै अब्बल।
दमदार आवाज, एकजना चञ्चले निर्णायकहरूको मन जित्न नसक्दाखेरि कति गाह्रो हुन्छ होला डोलराजजी।
गाह्रै हुन्छ। उहाँहरूले त जतिसम्म हामीलाई सजेसनहरू दिइराख्नु भएको छ, हामीले जुन सजेसन फलो नगर्दाखेरि पनि आफैले प्र्याक्टिसमा कम मेहनत भएको कारणले यस्तो भइरहेको हो।
नतिजा सुनाउनु पर्दा यो यहाँहरूको मित्रता अब यहीँ टुटेको छ। डोलराजी, तपाईँले यहीँबाट घर जानुपर्ने भएको छ।
यहाँबाट मैले धेरै कुराहरू सिकिसकेको छु। उहाँहरूले दिएको सजेसनहरू फलो गरेर हामी अगाडि बढ्यौँ भने पनि लोकसङ्गीतमा केही गर्न सक्छु भन्ने मलाई त्यो हिम्मत आइसकेको छ।
निकेशजी, तपाईँले पनि डोलराजजीसँगै मञ्च छोड्ने बेला भइसकेको छ र मञ्च छोडेर तपाईँ प्याराफिटमा जानुहोला। बधाई छ तपाईँलाई।
बधाई छ निकेशजी।
पूर्व पश्चिम केन्द्र, अब यहाँबाट घर तिनैजना जाने हो कि मिलन? नतिजा तिम्रो हातमा छ।
र अर्को राउन्डको लागि छनौट हुन सफल हुनुभएको छ विक्रम परियार, सुबिन र प्रमिला मध्ये कोही मात्रै, कोही मात्रै।
सुबिन, प्रमिला, तिमीलाई सरप्राइज दिन एकदम राम्रो आउँछ कि तिमी सबैलाई झुक्क्याइदिन्छौ।
म झुक्क्याउँदिनँ, उहाँहरूलाई एकदमै खुसीको खबर दिन चाहन्छु।
अब
सुबिन ढुकढुक भइराखेको होला है।
छैन।
ला ढुकढुकी नै रोकियो।
र अर्को राउन्डको लागि छनौट हुन सफल हुनुभएको छ यहाँमध्ये तीनजना मध्येका एक सुबिन गुरुङ, तपाईँ छनौट हुनुभएको छ, बधाई हुनुहुन्छ।
बधाई छ सुबिन, अर्को राउन्डमा पुगिसक्नु भएको छ।
यस्तै अर्को नाम जो छनौटको सूचीमा हुनुहुन्छ अनि अर्को नाम जो आज हामीलाई छोडेर बिदाई गरेर जाँदै हुनुहुन्छ र जो यो मञ्चमा रहिरहनुहुनेछ उहाँ हुनुहुन्छ तपाईँहरू दुईजना मध्ये एक जसको नाम रहेको छ विक्रम परियार। तपाईँलाई धेरै धेरै शुभकामना, तपाईँ प्याराफिट जोइन गर्न सक्नुहुन्छ।
परियार र प्रमिला
र प्रमिला, भारी मनका साथ भन्नुपर्ने भएको छ, आज तपाईँको यो मञ्चमा अन्तिम दिन।
हिजो अस्तिको पर्फर्ममा मैले गाउँदा त्यो गीत पाउँदादेखिको अन्तिम स्टेजसम्म चढ्दाखेरिसम्म पनि प्र्याक्टिस त मैले एकदमै गरेको हो त्यो गीतहरूमा। त्यसमा भनेको मैले गाउने भन्दा नि चिच्याउने बेसी भयो कि त्यो गीतहरूमा, अनि मैले त्यसलाई चाहिँ घटाउन सकेको भए अलिक राम्रो दिन सक्थेँ कि भन्ने जस्तो लाग्छ। त्यति हो।
र केन्द्रका कप्तान सँगसँगै सम्पूर्ण उहाँका रक्षकहरू पनि हामीबाट बिदा भइसक्नु भएको छ। बाँकी रहनु भएको छ पूर्वेली फौजबाट र पश्चिमेली योद्धाहरूबाट।
योद्धाबाट।
अब यो भिडन्त, यो महासङ्ग्राम जारी रहनेछ र आजको निमित्त यो सेती महाकाली भेरी कर्णाली सभ्यतामा प्रचलित लोकगीतका राउन्ड यहाँबाट सुरु भएको घोषणा गर्दछु।
र यसको साथमा आजको लागि यस राउन्डको लागि पहिलो प्रतियोगीलाई बोलाउन चाहँदैछु र पहिलो प्रतियोगी हुनुहुन्छ प्रेमा राणा मगर।
सुन्दर भूमि पश्चिम मेरो लाग्छ स्वर्ग सरी। पिड खेल्न आएका हुन् राधा कृष्ण हरि। बैतडी बाइजू खेल्या खेलौली, बैतडी बाइजू खेल्या खेलौली, दार्चुला बैजू भुवा खेलौली, दार्चुला बैजू भुवा खेलौली, आपीमा जाउली हिमाल चढौली, आपीमा जाउली हिमाल चढौली, मौसमी खाउली सुन्तला खाउली, मौसमी खाउली सुन्तला खाउली। सुदूर पश्चिम मेरा ढकमक फुली, सुदूर पश्चिम मेरा ढकमक फुली, गई जाउली पहाड बटौली, गई जाउली पहाड बटौली, जिन्दगी हाम्रो सँगै कटौली, जिन्दगी हाम्रो सँगै कटौली, जिन्दगी हाम्रो सँगै कटौली, जिन्दगी हाम्रो सँगै कटौली।
नन्द सरलाई चाहिँ कस्तो लाग्यो सोधिहालौँ। हाम्रो प्रेमाको प्रस्तुति कस्तो लाग्यो त सर?
उठाओ छ नि त्यो ठिक छ, अनि विश्राम पनि तपाईँको ठिक छ, गीतसँग नाच्नु भएको अझ राम्रो छ। धन्यवाद।
यस्तो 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 गरेर होइन प्रेमा। र त्यसै गरी तारा म्याम, यहाँलाई कस्तो लाग्यो त?
प्रेमाको स्वर झनै अब माझिँदै आएको छ होइन, राम्रो। अब डर पनि भागिसकेको छ, अब डराउनु पनि भएन नि, टप 12मा भइसक्यो होइन। अनि मजाले गायो प्रेमाले आज, आनन्द आयो होइन।
नवीन सर?
भाषा भन्ने कुरा तपसिलमा रह्यो होइन। सम्भवतः हाम्रा दर्शक महानुभावहरूले पनि उहाँले के गाउनुभयो बुझिरहनु भएको छैन, तथापि तपाईँको प्रस्तुतिको हिसाबमा एकदम उत्कृष्ट छ, तपाईँलाई शुभकामना।
झम्क्यो डालीमा डोटी किँदै जाँदा राम्री डालीमा बामेकी चैतली। झम्क्यो डालीमा सुन मेरा भनेका कोरा डालीमा हेर मेरी पैतली। झम्क्यो डालीमा सुन मेरा भनेका कोरा डालीमा हेर मेरी पैतली। झम्क्यो डालीमा सुन खानी पितल खानी गालीमा लुवा खानी किट। झम्क्यो डालीमा मालसरले ढिक, डालीमा मालसरले ढिक। झम्क्यो डालीमा तमा खानु ढुका ढुको डालीमा रस खानु सुर्तीको। झम्क्यो डालीमा कुडा अर्नु दिलको झ्याउनु डालीमा क्या अर्नु फुर्तीको। झम्क्यो डालीमा कुडा अर्नु दिलको झ्याउनु डालीमा क्या अर्नु फुर्तीको। Thank you.
शब्द छुट्यो तर सुर छुट्या छैन।
हजुर सर, हो त्यो त मलाई
सुर छुटेको छैन, ताल पनि छुटेको छैन।
सुदूर पूर्वकोले पश्चिमको पर्फेक्ट गाउन सक्छ भन्ने पनि अलिकति गाह्रै हुन्छ, तर गाउन चाहिँ सक्छ, प्रस्तुति गर्न सक्छ भन्ने कुरा राम्ररी भाइले गर्नुभएको छ।
सन्देश।
यहाँलाई शुभकामना, बधाई छ।
आया कहाँ छै मेरी मैना चढी, पराईका देशमा सुवा साइडोटी भई मदन गढी। सौराई लाग्या भेट्न आउला कहाँ छै मेरी मैना चढी, बदली बदली भेष सुवा साइडोटी भई मदन गढी। बदली बदली भेष सुवा साइडोटी भई मदन गढी। सँगै डुल्न्या वन पाखाको कहाँ छै मेरी मैना चढी, याद आउँछ झलझली सुवा साइडोटी भई मदन गढी। हाँसी खुसी बसी खाको कहाँ छै मेरी मैना चढी, लाग्दी सतल मली सुवा साइडोटी भई मदन गढी। लाग्दी सतल मली सुवा साइडोटी भई मदन गढी। लाग्दी सतल मली सुवा साइडोटी भई मदन गढी। Thank you.
आज पूर्वेली फौजले एकदमै राम्रो राम्रो प्रस्तुति दिइरहनु भएको छ। हाम्रो रेसीले पनि एकदमै राम्रो प्रस्तुति दिनुभयो। नन्द सर, यहाँलाई चाहिँ कस्तो लाग्यो त?
यहाँहरूले धेरै प्रगति गर्नुभएको रहेछ। म त सम्झन्थेँ देउडा गीतहरू पूर्वाञ्चलका फाँटहरूमा अलिकति कम, मध्यपश्चिमाञ्चलका फाँटहरूमा पनि कम र उपत्यकामा त अझ कम नै हो जस्तो लाग्थ्यो सुनवाईको दृष्टिले। तर यहाँहरू सबै पोख्त हुनुहुँदो रहेछ। अहिले रेशजीले गाउनुभएको यो गीत गाह्रो गीत हो, तर उहाँले सहज रूपमा गाउनुभयो।
नवीन सर, यहाँ के भन्न चाहनुहुन्छ त?
शब्दलाई ग्रहण गर्ने तरिका, गीतलाई जुन एउटा न्यायपूर्ण तरिकाले त्यसको लयहरू प्रस्तुत गर्ने तरिका र साङ्गीतिक जुन एउटा कम्बिनेसन छ, ती सबै पक्षहरू अत्यन्तै उत्कृष्ट छन्।
तारा म्याम,
अहिलेको रेसको प्रस्तुति त भन्नै पर्दैन, राम्रो छ, एकदम राम्रो छ।
धेरै धेरै धन्यवाद रेसजी, यहाँलाई प्रस्तुतिको लागि आफ्नो स्थानमा गएर बस्दिनुहोला।
इमेज लोक कलाकार।
परदेशी करम भयो कठै मेरी जन्म्या थाली, छाडी रङ्गी रोला प्यारी अब भेट कैला होली। जिउ ज्यानै भइहालै टाढा कठै मेरी जन्म्या थाली, नबारे मेरी कोल प्यारी कठै मेरी जन्म्या थाली। मन त तेरी कोल प्यारी अब भेट कैला होली। घाँस दाउरा सोतार जाँदा कठै मेरी जन्म्या थाली, कोइला बानी बन प्यारी अब भेट कैला होली। याद आउँदा बस्याकी ठाउँ र कठै मेरी जन्म थाली, नरोए मन प्यारी अब भेट कैला होली। नरोए मन प्यारी अब फेरि भेट होली। नरोए मन प्यारी अब फेरि भेट होली।
नन्द सर, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
एकपछि अर्को, अर्कोपछि अर्को निखारिँदै आउनुभएको छ भाइ साथीहरू। तपाईँ आएका छौ, तपाईँ भाजाहरू बैनाहरू तपाईँ निखारिँदै आएका छौ र त्योभन्दा पनि ठुलो कुरो ठुला कुरा हाम्रा सङ्गीतकर्मी भाजाहरू बैनाहरू तमहरूले निकै काम निकै मेहनत गरिकन यो संयोजन गरेको मैले मान्या। धेरै ठुलो संयोजन गरेको छ, कतै केही पनि बिग्रेको छैन। म निकै ध्यान दिएर सुनिराखेको छौँ।
तारा म्याम,
श्याम भाइले त्यो शब्दहरू पनि यति मजाले र यति कण्ठ पारेर यताउता फरक परेन अरे के, त्यो खुसी लाग्यो।
नवीन सर।
मलाई चाहिँ एउटा अर्कै अर्कै गजब लागेको छ क्या श्यामको आजको गायनमा। त्यो के भने नि, गायो देउडा तर स्वर चाहिँ रामदी पुला छ नि, बडा स्वाद। जापानिजले रेशम फेरि गायो भने एक नाले बन्दुक दुई नाले बन्दुक भनेर गाउँछ नि। उहाँको त्यो लय छ नि, मेलोडी छ नि, मेलोडी जुन त्यो उहाँको टोन छ, त्यो सङको त्यो गाउँदाखेरि निक्लिएको टोन छ, त्यो चाहिँ ठ्याक्कै गण्डकी बगिरहेछ होइन।
सेती नदीले त्यसमा मित्री लगाएको छ।
गीतको लय चाहिँ सेती महाकालीतिर गई घुमिरहेको छ क्या, फ्युजन भयो नि। अनि त्यसले गर्दा उहाँको त्यो गीत गाएको सुन्दै बडा आनन्दले उहाँको मुख हेरिरहेको कि महिला चाहिँ, त्यता मजा लाग्यो क्या।
मिक्स गरेर। यही क्रममा फेरि पनि पश्चिमेली योद्धालाई, पश्चिमेली कप्तानलाई म सोध्न चाहन्छु। पश्चिमेली एउटा त प्रस्तुति निकै राम्रो भयो, पूर्वले त दुई दुईवटा प्रस्तुति दिनुभएको थियो, अब कसलाई पठाउँदै हुनुहुन्छ नि?
अब म फेरि पनि पठाउन चाहन्छु हाम्रो पश्चिमकै अर्को एकदम जोरदार प्रस्तुत लिएर आउँदै हुनुहुन्छ शरण कुमार माझी।
अब भने पश्चिमेली योद्धाबाट आउँदै हुनुहुन्छ शरण कुमार माझी।
राई झुमा झुमा क्या मस क्या के छ ओ राई झुमा, राई झुमा झुमा क्या मस क्या के छ ओ राई झुमा, राई झुमा झुमा क्या मस क्या के छ ओ राई झुमा, राई झुमा झुमा क्या मस क्या के छ ओ राई झुमा। हा डोटी राम्रो डडेलधुरा आछाम राम्रो साफ्या, डोटी राम्रो डडेलधुरा आछाम राम्रो साफ्या, मलाई कन उडाइ लैजा हिउँचोली काटा फ्यामा त राई झुमा झुमा क्या मस क्या के छ ओ राई झुमा, राई झुमा झुमा क्या मस क्या के छ ओ राई झुमा, राई झुमा झुमा क्या मस क्या के छ ओ राई झुमा, राई झुमा झुमा क्या मस क्या के छ ओ राई झुमा।
प्रस्तुति कस्तो रह्यो त हाम्रो नवीन सरलाई सोधिहालौँ है त।
शरण भाइको समग्रमा प्रस्तुति ठिक छ होइन, अझ त्यो नोटहरू नकाटेर जुन उहाँको जुन गीतको जुन फ्लो छ त्यो फ्लोलाई चाहिँ लतार्दै लतार्दै लगेको भए अझै मिठो सुनिन्थ्यो होइन। तर बिचमा जहाँ उहाँले ब्रेक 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 गर्दै लानुभयो, त्यसले गर्दाखेरि अलिकति त्यसको चाम्स, त्यसको मिठासमा चाहिँ केही असर परेको देख्छु म चाहिँ।
नन्द सर,
राई झुमा झुमा क्यामस क्या कि छ हो राई झुमा। यो माथि पनि गएको छ नोट, बिचमा पनि बगेको छ, फेरि लतारिँदै गएको छ। त्यो छुट्ला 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 जस्तो तपाईँको भएको छ, तर छुटेको छैन है। त्यो भन्न मिल्दैन, छुटेको छैन। नराम्रो चाहिँ गाउनु भएको छ, राम्रो गाउनु भएको छ।
यतिखेर फेरि पनि म पूर्वको कप्तानतर्फ लाग्न चाहन्छु। अब चाहिँ को पठाउँदै हुनुहुन्छ त?
पश्चिमेली साथीहरूले नि एकदम राम्रो पर्फर्मेन्स दिइसक्नुभयो। अब चाहिँ हाम्रो एकदम हाँसिराख्ने, अरूलाई पनि हँसाइराख्ने निकेश राईलाई म पठाउन चाहन्छु।
चञ्चले होइन? र हामी उहाँलाई जोरदार तालीका साथ मञ्चमा स्वागत गर्छौँ।
हजुर।
वारीको खेत बगै लैग्यो, वारीको खेत बगै लैग्यो, पारीका खोलाले बाजा ओ बाजा झुम्रेउली बाजा, राधिकाको दर्शन होइजाऊ, राधिकाको दर्शन होइजाऊ, कृष्णका चोलाले बाजा ओ बाजा झुम्रेउली बाजा, कृष्णका चोलाले बाजा ओ बाजा झुम्रेउली बाजा। माझा गाउँ दो पटकानी, माझा गाउँ दो पटकानी, माझा गाउँ दो पटकानी, माझा गाउँ दो पटकानी, देवीको थपन बाजा ओ बाजा झुम्रेउली बाजा, देवीको थपन बाजा ओ बाजा झुम्रेउली बाजा। नादिना बाडुल्की लाग्ने, नादिना बाडुल्की लाग्ने, नाराती सपना बाजा ओ बाजा झुम्रेउली बाजा, नाराती सपना बाजा ओ बाजा झुम्रेउली बाजा, नाराती सपना बाजा ओ बाजा झुम्रेउली बाजा, नाराती सपना बाजा ओ बाजा झुम्रेउली बाजा।
पूर्वको यो फौजले प्रस्तुति दिइसक्नु भएको छ हाम्रो निकेश राईले है। तारा म्याम निकै नै खुसी देखिनुहुन्छ, कस्तो लाग्यो त प्रस्तुति हाम्रो निकेशको?
आज निकेशले यति मजासँग गायो, आफूले पनि, उसले त सायद त्यो शब्दले के भनिरहेछ थाहा छैन होला पक्का पनि, तर पनि मैले यति आफू यता आनन्द लिएर गीत गाएँ कि हाँसेर, र कोलगेटको झोला पनि आज निकेशले पाउनुपर्छ।
नवीन सर, यहाँलाई कस्तो लाग्यो त?
अहिले 6 जना प्रतिस्पर्धीहरू आए। अस्ति डुएट गीत गाउने बेलामा हामीलाई नै रुन्जेल बनाए, यो कति बेला यो राउन्ड सिद्धिन्छ जस्तो भएको थियो, तर आज यो अझै लम्बिरहे हुन्थ्यो जस्तो अनुभूति भइरहेको छ मलाई। निकेशको प्रस्तुति अत्यन्तै उत्कृष्ट छ, शुभकामना भाइलाई।
Thank you sir, thank you sir, thank you sir.
तपाईँले प्र्याक्टिस कहिलेबाट सुरु गर्नुभएको भन्नुहोस् त?
मैले सर हिजो बिहानबाट हो, नडाँटी भन्नुपर्छ, हिजो बिहानबाट मात्रै।
सबैजना हिजो।
हजुर।
म इमेज टेलिभिजनलाई यहीँबाट के निवेदन गर्न चाहन्छु भने, इमेज टेलिभिजन प्रशंसाको पात्र त छँदैछ, एउटा धेरै ठुलो कर्म अरूले गर्न नसकेको कर्म इमेज टेलिभिजनले गरेको छ। म अत्यन्तै भावविभोर पनि भएको छु र यसप्रति म नतमस्तक पनि भएको छु। म मेरो नुर यहाँका प्रति म झुकाव राख्न चाहन्छु। अब यो निकेशले गाएको जुन गीत छ नि, यो गीत अरू गीतभन्दा पृथक गीत हो, धेरै पृथक गीत हो। तपाईँको मैले बुझेँ शब्द उच्चारणमा कतै गल्ती हुन्छ कि भन्ने म त्यो कोट्याउने पक्षमा थिएँ नवीन सर, त्यो शब्दमा कतै के रहेछ भनेर म कोट्याउने पक्षमा थिएँ। जस्तो गाएको छ यो कलाकारले, यो गीतले हुबहु त्यस्तै तरिकाले गाउनु भएको छ शब्दमा।
Thank you sir, thank you.
यो सबभन्दा तपाईँको उपलब्धि भनेको शब्द उच्चारण गर्न गाह्रो हुन्छ। माझ गाउँदो पटकानी देवीको थापना के भने हो, क्या भने हो, तपाईँलाई आउँदा छ कि?
यो चाहिँ एउटा गाउँको बिचको देवीको थान भने होला।
धन्यवाद। त्यसै मलाई लाग्छ तपाईँ नेपाली विषयमा पनि अलिकति ध्यान दिनु हुँदो रहेछ। मलाई लाग्छ निकेशको यो गीत यस्तै तरिकाले गीत तपाईँले भोलि पनि गाउँदै जानुभयो भने तपाईँ राम्रो सिङ्गर हुनुहुनेछ जस्तो मलाई लाग्दछ।
तिमी परेछौ बाजावारी हृदयमा, तिमी परेछौ बाजावारी हृदयमा, सलल बिचैमा कर्णले सलल, सलल बिचैमा कर्णले सलल, दिनै क्या हो क्या बाजा रातै क्या हो क्या, दिनै क्या हो क्या बाजा रातै क्या हो क्या, झलल आँखैमा मायालु झलल,
प्रस्तुति कस्तो लाग्यो त है सोधिहालौँ हाम्रो नन्द सरलाई।
हँसिला हँसिला वाद्यवादक साथीहरूले जुन न्याय गर्नुभएको छ नि सङ्गीतमा, म त तपाईँहरूलाई सलाम गर्छु। हेर्नुहोस्, तपाईँहरू साँच्चै नै सर्जक हुनुहुन्छ, साँच्चै नै मेहनती हुनुहुन्छ। त्यो मेहनत अहिले देखा पर्यो। अञ्जनाजी, अलिकति यसलाई अझ बढी गाइदियो खण्डमा अझ राम्रो हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। तपाईँले तुरुन्तका तुरुन्तै अब अर्को अन्तर आउँछ भन्ने बित्तिकै नवीन सर यिनले सकिहाले छोराटीले।
छिटो छिटो सिद्ध्याउनु भयो।
निको गाया, निको गाया, न्याय हुनेछ। धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई।
Thank you sir.
र यसै गरी नवीन सर के भन्न चाहनुहुन्छ त?
अरू दिनको भन्दा आज अञ्जनाको स्वर अत्यन्तै सुमधुर थियो, अत्यन्तै माधुर्यताले पूर्ण थियो।
तारा म्यामलाई सोधिहालौँ, कस्तो लाग्यो त अञ्जनाको प्रस्तुति?
आफूले कहिले सुन्दै नसुनेको शब्दलाई कण्ठ पारेर गाउनु पर्ने त्यो चान्चुने कुरा होइन, होइन? अञ्जनाको यो उहाँले भने, हाम्रो रमेश भाइले भन्नुभयो, नवीन भाइले भन्नुभयो होइन, कस्तो खुलेको थियो कि यो आजको गीतमा अञ्जनाको स्वर कस्तो मिठो सुनेको थियो।
प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद।
Thank you.
तिमीले सुन्याको कुरा हो, मैले सुन्याको कुरा हो, गाउँ घरमा तिम्रो मेरो हल्ला चल्याको कुरा हो। झम्म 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 झम्म। तिमीले सुन्याको कुरा हो, मैले सुन्याको कुरा हो, गाउँ घरमा तिम्रो मेरो हल्ला चल्याको कुरा हो। झ्याम्म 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 झ्याम्म। बैसाखको बेला हो यो नरोकिने ओर्ल्या बेला, खेर जाला जोबन कतै बैसा भन्ने हुन्न सधैँ। झ्याम्म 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 झ्याम्म।
पूर्वको लिम्बूको छोरो, पालम भागपारे साम्लोहरू गाउने, केलाङका भाकाहरू गाउने व्यक्तिले एउटा भेरी कर्णाली सेती महाकाली क्षेत्रको यो गीत गाउनु ठट्टा थिएन र शब्दको उच्चारणमा पनि केही प्राविधिक भयो नै होला गडबडी, तर शब्दलाई कुन कारणले बिर्सेको त्यो त भाइलाई आफैलाई थाहा होला। तर प्रस्तुति चाहिँ जुन लयात्मक रूपमा जसरी प्रस्तुति गरेको छ त्यो चाहिँ मलाई अत्यन्तै उत्कृष्ट लाग्यो, एउटा अपवाद छोडेर।
हस् हस्, thank you, धन्यवाद सर।
तारा म्याम।
आफूलाई थाहा पनि हुन्न त्यो शब्दले के भनिराखेको छ भनेर, थाहा नहुँदाखेरि पनि गाउनु चाहिँ राम्रो गाएको थियो गगनले, राम्रो प्रस्तुति राम्रो थियो।
धन्यवाद म्याम।
कहिले मना महाकाली, कहिले मना फेरि, कहिले मना महाकाली, कहिले मना फेरि, आउँदा जाँदा भेट गरौँला नबिर्सनु फेरि, आउँदा जाँदा भेट गरौँला नबिर्सनु फेरि, ए झ्याम्म झ्याम्म, ए झ्याम्म झ्याम्म, ए झ्याम्म झ्याम्म।
झ्याम्म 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 झ्याम्म।
झ्याम्म झ्याम्म।
यो गीत यसरी गाउने।
धन्यवाद सर।
गीतका धेरै कुनै चाहिँ कारुणिक गीतहरू चाहिँ एकदम गाउँदाखेरि नै अलि आँसु आउला जस्तो हुन्छ, कुनै गाउँदाखेरि नै आहा म तिमीलाई माया गर्छु मायालु भने जस्ता हुन्छन्। कुनै गीतहरू चाहिँ जागरण खालका गीत देउडामा नि नभई रस हुन्छ साहित्यको। यो चाहिँ कस्तो भने उफार्ने खालको गीत हो। यो उफार्ने खालको गीतमा तपाईँको प्रस्तुति त्यही तरिकाको हुनुपर्छ भन्ने मेरो निवेदन हो।
झमक झमक नेपालगञ्ज सहरमा, झमक छमक पानी पर्यो टिनमा भेनाजु, छमक छमक सम्झनाको लाग्छ, छमक छमक यति लामा दिनमा भेनाजु, छमक छमक यति लामा दिनमा भेनाजु। छमक छमक काफल पाक्यो रसमस, छमक छमक पाक्यो अतास भेनाजु, छमक छमक फुलबारीमा मन्द मन्द, छमक छमक क्या चल्यो बतास भेनाजु, छमक छमक फुलबारी चल्यो, छमक छमक क्या चल्यो बतास भेनाजु, छमक छमक क्या चल्यो बतास भेनाजु।
झमसारू भएको के हो?
हजुर, अलिकति शब्द कन्फ्युज भयो।
आज अलिअलि गाह्रो छ नि त है। तारा म्याम, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
प्रतियोगीहरूको अलिकति कमजोर पक्ष भनेको त्यही हो, शब्दमै भइरहेछ होइन।
शब्द।
यो हुन्छ पनि आज, त्यो स्वाभाविक हो यो कुरा, यसलाई हामीले सजिलैसँग लिएका छौँ होइन, त्यति हामीले गम्भीर भएर लिएका छैनौँ। त्यसमा अब त्यही हो, मेन कुरा छाड्नु भएन कि होइन, त्यसलाई सम्हालेर लानु पर्यो। त्यो सम्हालेर लग्यो झमले आज, राम्रो छ प्रस्तुति त।
नवीन सर?
भेरी कर्णाली सेती महाकालीको अत्यन्तै लोकप्रिय भाका हो। यहाँको गायन पनि मिठो गाउनुभएको थियो। आञ्चलिकता शब्दलाई ग्रहण गर्ने तरिका एकदम नर्मल तरिकाले सफ्ट रूपमा गइरहेको थियो, तर पछाडि तपाईँलाई प्राविधिक गडबडी पर्यो। त्यसका लागि अरू पनि पार्टिसिपेन्टहरू त्यो समस्याभित्र परिसक्नु भएको छ। त्यसकारण हाम्रो एउटा मापदण्ड हुन्छ, यो बिगार्दा बिगार्दै गरेका मान्छेलाई कसरी छान्ने भन्दा जसले मिठो स्वरमा गायो उही छानिन्छ।
डाँडामा खल हाल्या चिरपा दाउरा बालपागो, खैर्या मुसल छ कि गलबन्दीमा रातो धागो। यहाँ सबै निकै छु बेलु चिरपा दाउरा बालपागो, त्यहाँका कुशल छ कि गलबन्दीमा रातो धागो। यहाँ सबै निकै छु बेलु चिरपा दाउरा बालपागो, त्यहाँका कुशल छ कि गलबन्दीमा रातो धागो। त्यहाँका कुशल छ कि गलबन्दीमा रातो धागो। नयाँ राजा गति बस्या चिरपा दाउरा बालपागो, चाँदी छाप लाग्ला गलबन्दीमा रातो धागो। नछाडे पिरिमका डोरी चिरपा दाउरा बालपागो, छोड्या पाप लाग्ला गलबन्दीमा रातो धागो। छोड्या पाप लाग्ला गलबन्दीमा रातो धागो।
र हाम्रो नन्द सरलाई सोधिहालौँ, कस्तो लाग्यो त प्रस्तुति?
तमु भाजाले निको गाया,
तमु बाजाले निको गाया।
न्याय अर्या तमुले एकपछि अर्को, अर्को पछि अर्को, अर्को पछि अर्को निखारिँदै आएका कलाकारलाई म सम्मान गर्न चाहन्छु। यो गीत धेरै राम्रो गाउनुभयो तपाईँले।
धन्यवाद सर।
त्यसै गरी तारा म्याम, यहाँलाई कस्तो लाग्यो त हाम्रो नरको प्रस्तुति?
यति राम्रो गीत गायो नरले आज, एकदमै कन्फिडेन्सका साथ होइन, मजाले गीत गायो, आनन्द आयो।
केही भन्नुपर्ने नै केही छ जस्तो लाग्दैन के मलाई। बधाई छ।
नवीन सर,
आफ्नो प्रस्तुतिलाई अत्यन्तै सौम्य तरिकाले, अत्यन्तै सरल तरिकाले र अत्यन्तै सम्हाल्दै उहाँले अन्त्यसम्मै आफ्नो प्रस्तुतिलाई अत्यन्तै उत्कृष्ट बनाएर लैजानुभयो।
न त देख्या रोधी घरमा ओए मेरी हुनेवाली जीवन साथी। न त देख्या रोधी घरमा ओए मेरी हुनेवाली जीवन साथी। हे न त फोनै उठ्यो हजुर फोन गरे 10 बजे राति। हे न त फोनै उठ्यो हजुर फोन गरे 10 बजे राति। डरै लाग्यो कि त हाम्रो ए मेरी हुनेवाली जीवन साथी। डरै लाग्यो कि त हाम्रो ए मेरी हुनेवाली जीवन साथी। ए प्रीति कै तार टुटु प्लिज फोन गरे 10 बजे राति। ए प्रीति कै तार टुट्यो हजुर फोन गरे 10 बजे राति। ए प्रीति कै तार टुट्यो हजुर फोन गरे 10 बजे राति।
नवीन सर के भन्न चाहनुहुन्छ?
विक्रम भाइको स्वरको त कुरै नगरौँ, अत्यन्तै उहाँको स्वर प्रशंसनीय छ, एकदम प्रशंसा योग्य छ। आजको शब्द संयोजन चाहिँ अलि गजब भएन।
अझै स्पेसल्ली कस्तो तनाव भयो भन्दा सर, हिजो मैले सिकिरहेको गीत चाहिँ अलि त्यसको स्लो प्याटर्नको गाना चाहिँ मैले कति प्रयास गरेँ, मैले एक दिन पुरै प्रयास गर्दा पनि भएन। अनि हिजो चाहिँ आधै घन्टामा चाहिँ यो गीत मैले सुने पनि थिइनँ, पहिला पनि सुनेको थिइनँ, अनि युट्युबमा खोजेर अनि यही गीतलाई तयारी गरेको, यो अलि सजिलो जस्तो लाग्यो।
यहाँले के कुरा बुझ्नुपर्छ भने सुदूरपश्चिममा कर्णाली प्रदेशमा रोधीघर हुँदैन। के भने अब यो शब्दहरूले गीतलाई धेरै विकृत बनाउँछ, मौलिक गीतलाई पनि विकृत बनाउँछ। नाकेश्वर पनि ठेगानमा आएछ, तपाईँले एकदम राम्रो तरिकाले गाउनुभयो, तपाईँलाई बधाई छ।
Thank you sir.
मौलिक भाका तमुले गाया, तर मौलिक भाकासँगै तमुले शब्द पनि मौलिक नै गाउनु पर्ने हो। हुन त तमुले गाए अनुसार ठिकै छ, तम्रो प्यान्टको फेसन पनि तसै छ, हेर तम्रो कपालको फेसन पनि तसै छ, त्यसैले गाउनु पर्ने तमुले चोइस गराएको तमुले ठिकै हो, राम्रो गीत हो।
टी सर्टको फेसन पनि त्यस्तै छ।
सैका गर्दै आमा बाबा सुदूर पश्चिम स्वर्ग सरी छाड्या माइती घर कठै नाटोटा पिरेमको डोरी रैझाउ जनमभरि। एकली घरमा
कप्तानको प्रस्तुति निकै नै दमदार छ जस्तो लाग्यो है मलाई चाहिँ लाग्यो। अब हाम्रो निर्णायकज्यूहरूलाई कस्तो लाग्यो सोधिहालौँ है त।
हुन्छ,
सुरुवात गरौँ हाम्रो नन्द सरबाट नै।
बैना, तिमीले मलाई पनि भावुक बनायो। यो गीत कता कता लोकगीतमा कता कता छ यसको छनक, तर न्यायपूर्ण छ,
धन्यवाद।
न्यायपूर्ण छ।
र हाम्रो नवीन सरलाई चाहिँ निको लाग्यो कि लागेन त?
आजको प्रस्तुति र त्योभन्दा अघिल्ला प्रस्तुतिहरूलाई तुलना गरेर हेर्दा आजको प्रस्तुति अत्यन्तै उत्कृष्ट छ, राम्रो छ, राम्रो तरिकाले गाएको छ।
हजुर, धन्यवाद।
त्यसै गरी तारा म्याम,
गीताको प्रस्तुति आज राम्रो छ,
धन्यवाद म्याम,
सबै पक्षबाट राम्रो छ, मलाई राम्रो लाग्यो, शुभकामना छ।
धन्यवाद।
सेती महाकाली भेरी कर्णाली सभ्यतामा प्रचलित गीतहरू आज यस मञ्चमा गुन्जिसकेको छ।
बबिना, बबिना, मैले पनि सुने, मैले पनि देखेँ, मलाई पनि राम्रो लाग्यो।
हजुर,
तमीलाई कस्तो लाग्यो?
मखी निको लाग्यो।
त्यो भने चाहिँ के हो, झिँगा मार्ने हो कि क्या?
झिङ्गा मार्ने तिमीले अघि भने होइन भाषाको खुब ज्ञान छ भन्दै थियौ त,
होइन, मैले बुझेकै हो कि उहाँहरूले नबुझे हो कि भनेर।
बुझ्या हो? ओ, कसै नबुझाए कसै बुझाए त्यो थाहा भइसकेको छ। धेरै हाँसिराख्नु पर्दैन, आज पनि तिमीले यो त पाउँदै पाउँदैनौ क्या।
होइन, यो मेरै लागि हो कि कहिले काहीँ त दिने गरौँ न, म अनुरोध कसलाई गर्नु फेरि छोडिदिउँ। आज जसले मुसुक्क मुस्कुराएर देउडा गाउनुभयो होइन, सेती महाकाली भेरी कर्णालीको गीत गाउनुभयो, उहाँले पाउनुहुनेछ यो गिफ्ट ह्याम्पर कोलगेटको तर्फबाट र उहाँको नाम रहेको छ
र नाम भने रहेको छ निकेश राई।
राई। धेरै धेरै बधाई छ निकेश राई।
र आज हाम्रो अतिथि जो आउनु भएको छ,
उहाँलाई पनि हामी मायाको चिन्ह स्वरूप यो कोलगेटको तर्फबाट मुस्कान राम्रो होस् भन्ने हेतुका साथ यो उपहार दिन चाहन्छौँ।
सानो उपहार, र त्यसको लागि चाहिँ म हाम्रा निर्णायक
तारा थापा म्यामलाई यो प्रदान गरिदिनु हुनको निमित्त अनुरोध गर्दछौँ, ग्रहण गरिदिनु हुनको निमित्त। नन्द सर, तपाईँको उपस्थिति चाह्यौँ हामीले।
तँले क्या दिया यो?
यो एकदम कोलगेट स्माइलको झोला।
धन्यवाद, धन्यवाद।
झोलाभरि गिफ्टै गिफ्ट भरे आउँ सर।
अब इमेज टेलिभिजनको यो प्राङ्गणमा अब सुप्रसिद्ध गायिका तमे तारा थापाको हातबाट मैले पाउनु भनेको म त भाग्यमानी रहेको छु मेरा भाजाउ।
ओहो
अब पर एक्लै बसेका छन् नवीन खड्का, जो विशेष गरिकन गायनमा त छँदैछ, संस्कृतिको अनुसन्धान गर्नमा यी बड्डा मस्त लागेका छन्। अब ऊ आएन, ऊ आयो भने अझ निको मान्ने छ म त।
हाम्रो नवीन सरलाई हामी अनुरोध गर्दछौँ, कृपया मञ्चमा आइदिनु होला।
उहाँ पनि उपस्थिति चाह्यौँ हामीले।
मैले तँलाई बोलाएको कारण के हो भने यी भाइ बहिनीसँग र तमसँग एउटा देउडाको फोनको यहाँ लगाउँ कि झम्क्यो डालीमा मलाई पनि उडाइ लैजा डालीमा हिमचोली डाँफ्या। ए झम्क्यो डालीमा मलाई पनि उडाइ लैजा डालीमा हिमचोली डाँफ्या।
सेती महाकाली भेरी कर्णाली प्रदेशमा प्रचलित गीतहरू आज यस मञ्चमा गुन्जियो, माहौलै छुट्टै बन्यो है मिलन।
साथै कोलगेट इमेज लोक कलाकार लोक सङ्गीतको महासङ्ग्राममा यस्तै माहौल अझ गर्माहट बढ्दै जानेछ। त्यतिन्जेलसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्
डाँफ्या।
अनि
अनि कुर्दै गर्नुहोस् कोलगेट इमेज लोक कलाकार।
कोलगेट इमेज लोक कलाकार।
ए झम्क्यो डालीमा आउँदा जाँदा भेट गरौँला डालीमा जन भुल्ला फेरि। ए झम्क्यो डालीमा आउँदा जाँदा भेट गरौँला डालीमा जन भुल्ला फेरि। धन्यवाद तमु सबैकी धन्यवाद।
इमेज लोक कलाकार।